नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय टेलिसिरियल केशरीको बारेमा। केशरी भाग 90 मा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि केशरी भाग 91 मा के के हुन्छ भन्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर दुःखमा परेकी केशरीलाई साथ सपोर्ट गरिदिनुहोला। दर्शकवृन्द, केशरीको जीवनमा अनि बसन्तको जीवनमा खुसी छाएको छ। बल्ल केशरी दुई जिउकी भएकी छे। केशरीबाट सन्तान हुने भएको छ। केशरीबाट सन्तान भएको कारणले गर्दा केशरीको परिवारमा, बसन्तको परिवारमा खुसी छाएको छ। बसन्तको बा आमाले पनि केशरीलाई एकदम धेरै माया गर्न थालेका छन्। तर केशरी दुई जिउकी नभएको भए पनि बसन्तको आमा सुध्रिसकेका थिए। केशरीलाई आफ्नै बुहारी मानेर राम्रोसँग राख्ने थिए। तर झन केशरीबाट सन्तान हुने भएपछि बसन्तको आमाको भुइँमा खुट्टा नै छैन। केशरी अस्पताल जान निकै डराएकी छे। फेरि डाक्टरले भन्छ कि बच्चा खेर गएको राम्रो, बच्चा नपाएको राम्रो, आमाको ज्यान बचाउनको लागि भन्ने कुराको डरले गर्दा केशरी अस्पताल जान मानेकी छैन। केशरीबाट सन्तान नहुने भएपछि फेरि बसन्तको आमाले हेला गर्ने हो कि फेरि बसन्तको जीवनबाट जानु पर्ने हो कि भन्ने डरले बरु आफ्नो ज्यान गइ जाओस् तर बच्चा जन्माउँछु भन्ने केशरीको मनमा प्रण लिएर बसेकी छे। बसन्तले यो कुरा सुनेर केशरीलाई सम्झाए, आमा बिनाको सन्तान राम्रो हुने छैन, पहिला आमाको जिन्दगी राम्रो बनाउनु पर्छ, त्यसपछि सन्तान राम्रो हुनेछ भनेर केशरीलाई सम्झाए। तर केशरी मानिनन्। केशरी भित्रभित्र डराए। फेरि बसन्तको बच्चाको आमा बन्न नपाए फेरि आफू हेरित हुने कुराको डर मनमा छाइरहेको छ। तर बसन्तको आमाले पनि केशरीलाई साथ दिएका छन्। केशरीबाट सन्तान नभए पनि केशरीले आफ्नै बुहारी मानेर हामी सधैँ खुसी भएर बस्नेछौँ भनेर केशरीलाई सान्त्वना बसन्तको आमाले दिएका छन्। पहिला केशरीको उपचार गर्नुपर्छ भन्दै केशरीलाई नै सम्झाउन थालेका छन्। यो सुनेर केशरी साह्रै खुसी भइन्। अब भने केशरी अस्पताल गएर जचाउन मान्ने छिन्। ढुक्कसँग जचाएर स्वास्थ्य अवस्था थाहा पाउनेछन्। केशरी अझ पनि बसन्त र सिर्जनाको विवाह होस् भन्ने चाहन्छे, सिर्जनाको विवाह रोकियोस् भन्ने चाहन्छे। सिर्जना बसन्त र केशरीलाई भेट्न घरमा आएको बेला केशरीले सिर्जनालाई अझ पनि बसन्तसँग विवाह गर्न सम्झाउँछे। के सिर्जनाले बसन्तसँग विवाह गरेर फेरि सिर्जना, बसन्त र केशरी खुसी भएर बस्न सक्लान् र फेरि त्यही कलह सुरु हुने छ जब सिर्जना पनि बसन्तसँग विवाह गर्न राजी हुनेछ। अहिले भनेको र अहिले बोलेको र पछि व्यवहारमा उत्रिँदा धेरै नराम्रो हुनेछ। त्यही कुरा सम्झेर सिर्जना त्यहाँबाट गइन्। सिर्जनाले विवाह गर्ने मास्टर पनि धेरै खराब व्यक्ति निक्लिएका छन्। बिचरी सिर्जना दुःखमा परेकी थिए, अब भने सुख पाउली जस्तो देखिएको थियो। तर सिर्जनाको भेट गलत व्यक्तिसँग भएको छ। सम्पत्तिको लागि र्याल काटेर बसेको व्यक्तिसँग सिर्जनाको विवाह हुने भएको छ। फेरि पनि सिर्जनाको बाबाको हतारको कारणले गर्दा सिर्जनाको घर बिग्रिनेवाला छ। पक्कै पनि सिर्जनाको विवाह रोकिनेछ। कतै न कतैबाट कुरा थाहा पाएर मास्टरको बारेमा नराम्रो कुरा सुनेर पक्कै पनि सिर्जनाको विवाह फेरि रोकिनेछ अनि रोकिनुपर्छ। मनोज सर जस्तो नराम्रो व्यक्तिसँग सिर्जनाको विवाह हुनु हुँदैन।
सिर्जनाको सम्पत्तिमाथि आँखा गाडेर सिर्जनालाई विवाह गर्ने सपना देखेका मनोज सरको सपना टुक्रा टुक्रा भएर तोडिनु पर्दछ। यो कुरा बसन्तले थाहा पाइदिएदेखि पक्कै पनि सिर्जनाको विवाह रोकिदिने थिए। कतै न कतैबाट पक्कै पनि थाहा हुनेछ मनोज सरको बारेमा। मनोज सरको ठुलो बुवाले पनि मनोज सरलाई नराम्रो व्यक्ति भनेका छन्। मनोज सरको ठुलो बुवाले पनि मनोज सरलाई ऋण यसै दिएका होइनन्। सिर्जनाको सम्पत्ति नाममा पारेर सम्पत्ति खानको लागि मनोज सरको ठुलो बुवाले रणनीति अपनाएर मनोज सरलाई ऋण दिन लागेका हुन्। मनोज सर त धेरै खराब व्यक्ति, तर मनोज सरको आमा र मनोज सरको बहिनी निकै असल छन्। तर जो हुनुपर्ने व्यक्ति नै खराब भएपछि आमा र बहिनी असल भएर के नै लाग्थ्यो र। मनोज सर सही हुनुपर्ने थियो सिर्जनाको लागि, तर मनोज सर गलत भए। तर अनि सासु र नन्द राम्रो भएको कारणले गर्दा पनि घर टिक्नेवाला छैन। जबसम्म श्रीमान गतिलो हुँदैन तबसम्म कुनै नारीको घर टिक्न सक्दैन भन्ने मलाई लाग्छ। अब जसरी भए पनि सिर्जनाको र मास्टरको विवाह रोकिनुपर्छ। जताबाट भए पनि सिर्जनालाई यो कुरा थाहा पाउनुपर्छ। मास्टरको खराब नियतको बारेमा सबैजनालाई थाहा पाउनुपर्छ। फेरि सिर्जनाको बा पछुतोमा पर्नेछन्। सिर्जनालाई फेरि विवाह गर्न लगाएको पछुतोमा पल पल रोएर बस्नेछन् सिर्जनाका बा। पहिला केशरीको जीवनमा दुःख छाएको थियो, अहिले केशरीको जीवनमा खुसी छाइरहेको छ। पछि सिर्जनाको जीवनमा खुसी आयो जब मनोज सर आए, तब अब फेरि मनोज सरसँग विवाह हुने कुराले गर्दा सिर्जनाको जीवनमा फेरि दुःख छाउने भएको छ। एकातिर सुख मिल्ने भएको छ भने अर्कोतिर दुःख। अब के होला त बसन्त, सिर्जना अनि केशरीको जीवनमा? हजुरहरूलाई के लाग्छ? सिर्जना पनि मनोज सरसँग विवाह नगरेर बसन्तसँग नै विवाह गरेर सिर्जना, बसन्त अनि केशरी मिलेर बसेको हेर्न चाहनुहुन्छ कि सिर्जनाको घर फेरि बिग्रेको हेर्न चाहनुहुन्छ? हजुरहरूलाई चाहेको कुरा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद। बल्ल भने केशरीको जीवनमा खुसी छाएको छ। केशरी दुईजुगी भएको कारणले गर्दा केशरीको जीवनमा धेरै खुसीहरू आएका छन्। नयाँ सन्तान सँगसँगै केशरीको जीवन धेरै खुसी भएको छ। यो खुसी सधैँभरिको लागि हुनुपर्नेछ। सन्तान राम्रोसँग जन्मिनु पर्नेछ। अब पहिला केशरी अस्पतालमा गएर आफ्नो रोगको बारेमा चेक जाँच गर्नुपर्नेछ। आफू स्वस्थ भएर अनि आफ्नो सन्तान पनि स्वस्थ जन्माउनु पर्नेछ। आफू रोगी भएर आफ्नो सन्तान पनि रोगी जन्मियो भने झनै तनावपूर्ण अवस्था सिर्जना हुनेछ। बच्चा भएर मात्र पनि हुँदैन, आफूलाई निरोगी राख्नुपर्छ सन्तान निरोगी बनाउनको लागि। अब केशरीले नडराइकन आफ्नो चेक जाँच राम्रोसँग गर्नुपर्छ, समयमै गर्नुपर्छ। बसन्तले जसरी भए पनि केशरीलाई लानै पर्छ। अब त झन् बसन्तको आमाले पनि साथ दिएका छन् केशरीलाई। बच्चा नभए पनि आफ्नो ज्यान सुरक्षित राख्नुपर्छ भनेर बसन्तको आमाले नै केशरीलाई सम्झाएका छन्। यो सुनेर केशरी साह्रै खुसी भएकी छे। अब भने बसन्तको आमा सुध्रिएका छन्। बसन्तको आमाले सन्तानको लागि अब कहिले पनि झगडा गर्ने छैनन्। आफ्नो बुहारी केशरीलाई राम्रोसँग राख्नेछन्। पहिला केशरीको ज्यान सुरक्षित बनाउनको लागि बसन्तको आमाले बसन्तलाई अस्पतालमा केशरीलाई लानको लागि भनेका छन्। अब पक्कै पनि केशरीलाई बसन्तले अस्पतालमा लानेछन् अनि रेगुलर चेकअप गराउनेछन्। केशरीको सन्तान सुरक्षित अनि केशरीलाई पनि राम्रो भएको कुरा डाक्टरले भन्नेछन् जस्तो मलाई लाग्छ। उता बिचरा सिर्जना बसन्त र केशरीलाई बधाई दिन आएकी थिए। अझ पनि बसन्तप्रति त्यति नै माया देखाएकी छे। केशरीले पनि बसन्तसँग आग्रह गर्छे, सिर्जनासँग पनि सल्लाह गर्छे, अझ पनि बसन्तसँग विवाह गर, हामी दिदी बहिनी मिलेर बस्छौँ भनेर केशरीले सिर्जनालाई भन्छे। सिर्जना पनि त्यही चाहन्थे, तर के गर्नु, अब बसन्तको जीवनमा दुःख कहिले दिन्न भनेर मनोज सरसँग विवाह गर्ने निर्णय सिर्जनाले गरिसके। मनोज सरसँग विवाह गर्न पनि आफ्नै बाबाको कारणले गर्न खोज्दैछ, आफ्नो बाबा खुसी हुन्छ भनेर। तर आफ्नो बाबाको लागि सिर्जनाले फेरि कठोर कदम चाल्दैछ। मनोज सर खराब व्यक्ति हुन्, मनोज सर सम्पत्तिको लागि सिर्जनासँग विवाह गर्दैछन् भन्ने कुरा मनोज सरलाई थाहा छ, तर त्यो कुरा सिर्जनालाई थाहा नै छैन, सिर्जनाका बालाई थाहा नै छैन। बिचरा मनोज सरको चिल्लो कुरामा मक्ख छन्। मनोज सरले ललाइ फकाई सिर्जना र सिर्जनाका बालाई फकाएका छन्। चिल्लो घस्दै मनोज सरको अब कडा व्यवहार सिर्जना र सिर्जनाको बालाई कहिले थाहा हुने हो? सिर्जना र मनोज सरको विवाह रोकिनुपर्छ, होइन भने फेरि सिर्जनाको दुःखका दिन सुरु हुनेछ। सिर्जनाले त बुझिसकी मनोज सर खराब व्यक्ति हो भन्ने कुरा। जब मनोज सरले पढाउन जानु पर्दैन भने तब नै सिर्जनाले बुझिसकी मनोज सरको नियत खराब छ भन्ने कुरा। तर पनि यतिसम्म घटिया सोचको छ भन्ने कुरा सिर्जनाले पनि सोचेकी छैन। अब जसरी भए पनि सिर्जनालाई थाहा हुनै पर्छ अनि मनोज सर र सिर्जनाको विवाह रोकिनै पर्छ। मनोज सरको आमा र बहिनी त असल छन्, तर आमा र बहिनी असल छन् भन्दैमा विवाह गरेर सुख पाउने छैन। जब आफ्नो श्रीमान नै असल छैन भने सासू र नन्द असल भएर एउटा बुहारीलाई कहिले पनि राम्रो हुँदैन। अब सिर्जनाले जसरी भए पनि पत्ता लगाउनै पर्छ अनि सिर्जनाको विवाह रोकिनै पर्छ। बसन्तले फेरि सिर्जनासँग विवाह गर्नेछन् जस्तो मलाई लाग्छ अनि सिर्जना, केशरी अनि बसन्त मिलेर बस्छन् भन्ने कुरामा म ढुक्क छु। हजुरहरूलाई के लाग्छ? फेरि बसन्त, सिर्जना अनि केशरी मिलेर बस्लान् कि के गर्लान्? सिर्जनाले बसन्तसँग विवाह गर्न मान्ने कि नमान्ने? यदि बसन्तले सिर्जनालाई विवाहको प्रस्ताव राखे भने सिर्जनाका बाले विवाह हुन देलान् कि नदेलान्? के लाग्छ हजुरहरूलाई? अब हजुरहरूलाई लागेको कुरा कमेन्ट बक्समा भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।